नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हाम्रो फेयरवेल प्रोग्राम रहेको छ है। ब्युटिफुल ब्युटिफुल मिस हुनुहुन्छ यहाँ चाहिँ। हामी चाहिँ होटलमा जाँदैछौँ। फर्स्ट ट्रिप चाहिँ लगिसक्नुभयो, अब चाहिँ हाम्रो पालो। बस आइसकेको छ बाहिर, अब चाहिँ हामी जान्छौँ। हेर्दै गर्नु होला आजको कार्यक्रम के कस्तो हुन्छ।
हाम्रो फेयरवेल हुँदैछ गाइस।
आजको रुन्चीहरू
आइहाल्नु, फेरि आइहाल्नु, 2 घन्टा 3 मिनट भन्दा भन्दै।
यो दुई बहिनी चाहिँ यता हुनुहुन्छ, दुई बहिनी। हजुर, मलाई चाहिँ यहाँ बस गर्नमा आएर बसेको छु। साथीहरू, हामी चाहिँ लोकेसनमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ। हामी चाहिँ टाकोमा स्पोर्ट्स हाउस। आमै, त्यो गाडीमा बस्दा बस्दा बच्चा
Me and this is my ज्वाइँ राजा।
ज्वाइँले फेरि लाज मानेर पुरै मुख छोपेर उधुम छ त।
अनि केक समाउनु पर्यो नि त म्याम, खानु पर्दैन त अनि केक।
खाने खुवाउने हो,
खाने पनि खुवाउने पनि।
साथीहरू, म चाहिँ पुरै मचमच भएर यस्तो भए नि, त्यहीबाट यहाँ आउँदा नि मच मच मचेर टाउको घुमाएर खतम छ मेरो अवस्था चाहिँ। त्यही हो, हामी चाहिँ।
27 गते यो सुन्दर टाकोमा रेस्टुरेन्ट एन्ड बारको यो सभा हलमा हामी सबै फेयरवेल एन्ड welcome प्रोग्रामको लागि उपस्थित भएका छौँ।
Thank you, Bhupen sir. Good morning, all of you. Hello, everyone, and welcome to you all to this awaited and exciting farewell and welcome program filled with memories, laughter, fun, joy, and
And it's me, School Vice Captain of Supreme Academy and host of the day, Arzu Pariyar. And we are very glad and fortunate to host this farewell and welcome program organized by Supreme Academy Secondary School SAS.
दूरदृष्टि र सम्पूर्णकै कारणले गर्दा विद्यालय यो उच्च स्थान हासिल गर्न सफल भएको छ। If we compare him with our human body, it is better to call him the brain of Supreme Academy, who controls the overall activities of our school. त्यसैले आजको यस विदाई तथा स्वागतम कार्यक्रम सभापतिको रूपमा हामी यसै विद्यालयका संस्थापक, सञ्चालक, निर्देशक तथा हामी सबैका अभिभावक श्री सरोज कुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
र यसै गरी जो व्यक्ति जसको अनुपस्थितिले कार्यक्रम मात्र होइन विद्यालय नै खल्लो हुने गर्छ, जसको उपस्थितिले विद्यार्थीहरू, शिक्षक र अभिभावकमा उत्साह आउँछ। If we compare her with our human body, it is better to call her the heart of Supreme Academy, who pumps up energy to all of us. त्यसैले आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यस सुप्रिम एकाडेमी सेकेन्डरी स्कुलको ढुकढुकी आदरणीय प्रिन्सिपल श्री प्रणिता विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी विद्यालयको पठन पाठन होस् वा अतिरिक्त क्रियाकलाप, खेलकुद होस् वा मनोरञ्जनको सबै कुरामा सम्हाल्न सक्षम बहुप्रतिभाशाली व्यक्ति। त्यसैले त म भन्ने रुचाउँछु, पूर्व हो वा पश्चिम, उत्तर हो वा दक्षिण, सबै कुरामा सक्षम यस विद्यालयका आदरणीय इसिए इन्चार्ज श्री भूपेन्द्र सुनार सरलाई विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
र यसै गरी एकजना शिक्षक जसले आफ्नो जीवनको लगभग 20 वर्ष विद्यालयमा बिताउनु भएको छ, जसले साना साना नानी बाबुहरूलाई कापी र कलम समाउन सिकाउनुहुन्छ, उनीहरूको शैक्षिक जीवनको सुरुवात गरिदिनुहुन्छ। त्यसैले उच्च सम्मानका साथ यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यस विद्यालयकी pre primary level in charge Dambar Kumari Bhandari म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै विद्यालयमा पूर्व कोअर्डिनेटरको रूपमा कार्यकाल बिताइसक्नुभएका र हाल मावि तहका अङ्ग्रेजी विषय अध्ययन गराइराख्नुभएका एकदमै ऊर्जाशाली लगनशील शिक्षक जसले विद्यालय र विद्यार्थीको स्तर उन्नतिका लागि सदैव भूमिका खेल्नुहुन्छ, आदरणीय जय विकास सरलाई पनि विशेष सम्मानका साथ म विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
भनिन्छ नि, teachers are those candle who burn themselves to enlighten the whole world. अर्थात् शिक्षकहरू ती मैनबत्ती हुन् जसले आफू जलेर विद्यार्थीहरूको जीवनमा ज्ञानको ज्योति फैलाउनुहुन्छ। यस कार्यक्रममा उपस्थित सम्पूर्ण शिक्षकज्यूहरू उच्च सम्मान र आदरका साथ अथवा स्थानमा अतिथिको आसन ग्रहण गर्नु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसको साथै आजको यस कार्यक्रम साउन्ड सिस्टमको जिम्मेवारी पुरा गरिदिनु हुनका लागि यस विद्यालयको निमावि तह कम्प्युटर शिक्षक निर्मल गौतम सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका कार्यकर्ता सम्पूर्ण कार्यालय सहयोगी कर्मचारीहरू जसले मेहनत इमान्दारिताले विद्यालयलाई सशक्त बनाउने छ, यस कार्यक्रममा उपस्थिति सम्पूर्ण कार्यालय सहयोगीहरू ज्यूहरू, अकाउन्टेन्टज्यू, कुकज्यूहरू, ड्राइभरज्यूलाई पनि म यता स्थानमा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
दिल म्यामलाई अगाडि फोटोसमा आइदिन हार्दिक अनुरोध गर्दछु। साथै विनिता म्यामलाई पनि अनुरोध गर्न चाहन्छु।
Thank you host of the day, हाम्रो विद्यालयका स्कुल क्याप्टेन र स्कुल भाइस क्याप्टेन क्रमशः अभिषेक शाही र आर्जु परियार यस फेयरवेल एन्ड welcome कार्यक्रमलाई होस्ट सञ्चालन गर्नुभएको छ। एकपटक जोरदार ताली बजाएर हाम्रो होस्टहरूको हौसलाका लागि ताली बजाउँ। उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ। यस कार्यक्रमलाई स्वागत गर्न मलाई अवसर दिनुभएकामा कार्यक्रम सञ्चालकज्यूहरूलाई फेरि पनि धन्यवाद। It is better to call him the brain of Supreme Academy. Just like our body, हाम्रो शरीरले काम गर्नको लागि, फङ्सन गर्नको लागि त्यो शरीरका सम्पूर्ण अङ्गहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। तर त्यस शरीरका सबै अङ्गलाई कन्ट्रोल गर्ने, निर्देशन गर्ने काम ब्रेनले गर्छ। सायद त्यसैले नै उहाँहरूले ब्रेन अफ सुप्रिम एकाडेमी भन्नुभएको होला। उहाँको दूरदृष्टि, उहाँको समर्पण, उहाँको लगनशीलताले, उहाँको नेतृत्वदायी भूमिकाले नै विद्यालयले यो उचाइ हासिल गर्न सफल भएको छ।
क्याप्टेन सर, कार्यक्रम सञ्चालक भाइ बहिनीहरू, आज मिति 2081 11 महिना 27 गतेका दिन यस टाकोमा रेस्टुरेन्टमा हाम्रो सुप्रिम एकाडेमी सेकेन्डरी स्कुलले सञ्चालन गरेको कक्षा 10 का भाइ बहिनीहरूको बिदाई तथा कक्षा 9 का भाइ बहिनीहरूको कक्षा 10 मा स्वागत कार्यक्रमका सभापति सर, प्रमुख अतिथि म्याम, प्रमुख अतिथि सरहरू, अतिथि म्याम, सम्पूर्ण भाइ बहिनीहरूमा म यसै विद्यालयको शिक्षिकाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको दिन खुसीको पनि छ हैन। कक्षा 10 का भाइ बहिनीहरूले नयाँ पडावमा जाँदै हुनुहुन्छ, आफ्नो जीवनको एउटा नयाँ अध्याय सुरु गर्न जाँदै हुनुहुन्छ। अहिले रुन लागेमा हुन्छ त, अझै यत्रो लामो कार्यक्रम बाँकी छ। म मन्तव्य यही अन्त्य गरौँ कि भाइ बहिनीहरू अहिले रुन लागिहाल्नुभयो। धेरै माया माग्न पनि गाह्रो छ यहाँ। अब यही चैतको 7 गतेबाट तपाईँहरूको एसईई एक्जामिनेसन सुरु हुँदैछ। त्यसको लागि तपाईँहरूलाई अग्रिम शुभकामना। यत्रो मेरो जीवनको प्रथम एसईई ब्याच तपाईँहरू नै हो हैन। तपाईँहरू मेरो लागि अविस्मरणीय हुनुहुन्छ। सायद कति ब्याच आउलान् जालान्, कति विद्यार्थीलाई पढाइएला, कतिसँग मिलन होला, बिछोड होला, तर तपाईँहरू मेरो लागि सबैभन्दा नजिक र खास हुनुहुनेछ।
आज बिदाई छ र स्वागत पनि छ, दुईटा छ। एउटा हामी खुसीमा छौँ, एउटा हामी दुखीमा पनि छौँ। तर मैले दुःखलाई दुःख मान्ने छैन, तपाईँहरूले पनि दुःखलाई दुःख मान्नुहुने छैन। एक हिसाबले कक्षा 9लाई हामीले स्वागत गर्दा हामी खुसी छौँ, कक्षा 10लाई बिदाई गर्दा हामी दुखी छौँ। तर पनि भाइ बहिनीहरू, तपाईँहरू पक्कै पनि दुखी हुनुहुने छैन, हामी पनि दुखी हुने छैनौँ। किन भन्नुहुन्छ भने तपाईँहरूलाई दुखी नहुन म आग्रह गर्न चाहन्छु। किनकि भन्दा तपाईँहरूका कक्षा 10बाट बिदाई भएर जाने भाइ बहिनी तपाईँहरूका प्रगतिका पाइलाहरू, प्रगतिका ढोकाहरू खुलिँदैछन्, प्रगतिका पाइलाहरू, प्रगतिका ढोकाहरू खुलिँदैछन्। तपाईँहरूका आमा बुवाका 10 वर्षसम्म, तपाईँहरूका आमा बुवाले 10 वर्षसम्म मेहनत गरेको कुरा, तपाईँहरूले 10 वर्षसम्म मेहनत गरेको कुरा, अब तपाईँहरूका ती मेहनतहरू, ती चाहिँ तपाईँको आमा बुवाहरूले गरेका ती दुःखहरूका, ती दुःखको ऋण तिर्ने तपाईँको अब जिम्मेवारी हुँदैछ। त्यस कारणले तपाईँहरू दुखी हुनुहुने छैन। हामी पनि तपाईँहरू बिदाई भएको मनमा दुःख छ, तर हामी दुखी छैनौँ। किन तपाईँहरू अब भविष्यमा तपाईँ एउटा जिम्मेवार पदमा हुनुहुनेछ।
हाम्रो स्कुलका principal Pranita ma'am, director sir र सम्पूर्ण शिक्षक र लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्ते। आज 2081 11 महिना 27 गते यस स्कुलले कक्षा 10 र कक्षा 9 को विदाई कार्यक्रम र welcome कार्यक्रम सञ्चालन गर्नुभएको छ र यस कार्यक्रममा मैले पनि आफ्नो मनमा आएका केही कुरा स्कुलमा कक्षा 1 देखि अहिले 10 सम्म पढेर यो स्कुलबाट विदाई भएर अब आजबाट विदाई लाग्दैछु। र यस जुन कक्षा 1 देखि 10 सम्म मैले यहाँ अध्ययन गरेँ, त्यहाँ मैले विभिन्न कुरा अब आफूले म निर्धक्क र म केही नमानेर भन्न चाहन्छु, जुन मैले कक्षा 1 देखि र कक्षा 10 सम्म मैले ज्ञान पाएँ, तर म 100% आफ्नो मैले बुझेर भन्छु कि त्यो ज्ञानलाई मैले आफ्नो व्यवहारमा चाहिँ पुरै रूपमा चाहिँ ल्याउन सकिनँ। त्यसको लागि म चाहिँ क्षमा चाहन्छु। र यस स्कुलमा मैले अध्ययन गरेर मेरो जुन अहिले अवस्था छ, यो अवस्थाबाट मैले यो स्कुलबाट के पाएँ भनेपछि एउटा कन्फिडेन्स लेभल मैले यो स्कुलबाट प्राप्त गरेको छु। जुन म यहाँ शिक्षाको चाहिँ म यहाँ कुरा गर्दिनँ, मेरो मनमा मैले कुनै ठाउँमा गएर कसरी के गर्ने, बोल्नु कि सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मैले यो स्कुलबाट प्राप्त गरेको एक कुरा हो।
र सुखको दुवै कुरा एकैपल्ट आएछ। 10 क्लासको भाइ बहिनीहरूसँग एकदमै मजाको रिलेसन थियो मेरो। हजुरहरू हामीलाई छोडेर जानुहुन्छ त्यो त्यस्तो राम्रो लाग्ने कुरो त होइन, तर भूपेन्द्र सरले भने जस्तै every end is a new beginning भनेर अब कुनै न कुनै कुराको अन्त हुनै पर्यो नयाँ कुरा सुरुवात हुनको लागि, हो कि नै?
सर्वप्रथम सुप्रिम एकाडेमी सेकेन्डरी स्कुल सासलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई यस विदाई कार्यक्रममा आमन्त्रण गरी यसरी विदाई कार्यक्रम गराइदिनु हुनका लागि। आज यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि तथा सम्पूर्ण माझ म कक्षा 10 मा अध्ययनरत छात्रा सम्राज्ञी केसीको तर्फबाट न्यानो अभिवादन टक्राउँदछु। अरू बेला इन्टरनेटबाट खोजेर हो कि मोबाइलबाट खोजेर मन्तव्य लिएर आउँथे, तर आज भने आफ्नो मनमा जे छ त्यही कुरा नै बोल्दैछु। कक्षा सिसीदेखि यति सानो जब हामी लेख्न पनि सक्थेनौँ, डमर म्यामले काखमा बसालेर हामीलाई हातमा हात समातेर आफ्नै माया आफ्नै छोराछोरी जस्तै गरेर पढाउनु भयो। सिसी मात्रै नभएर त्यो सिसी क्लासदेखि अहिले 10 क्लाससम्म आउने बेलासम्म सम्पूर्ण शिक्षक लगायत देवी म्याम, हाम्रो Jay sir, Sudeep sir, social Kapil sir, Binita ma'am लगायत सम्पूर्ण शिक्षक जो जसले हामीलाई शिक्षा दिनुभयो उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि अब आज हाम्रा साथीहरू छुट्ने बेला आइगयो, मन एकदम धेरै भारी छ। त्यही पनि भन्न चाहन्छु, यो 3 वर्ष जुनमा नयाँ साथी थपेर एक क्लासदेखि अमृत सफलसँग जसरी पढेर आएँ, म आफ्नो यो विद्यार्थी जीवन तिमीहरू बिना कल्पना नै गर्न सक्दैन। हामीहरू धेरै झगडा गऱ्यौँ होला, हामीहरू धेरै ठुलो ठुलो झगडा भयो होला, हामीहरू हाँस्यौँ होला, रोयौँ होला, तर मबाट धेरै गल्ती भयो होला, त्यसको लागि सरी भन्न चाहन्छु। कहिले ठुलो स्वरमा बोले होला, त्यसको लागि पनि सरी भन्न चाहन्छु। अनि कृष्ण यता हेर्न, यो 3 वर्ष त म तँ बिना त कल्पनै गर्न सक्दैन। अनि छोटो कविता जस्तो लेखेर ल्याएको छु, त्यसलाई चाहिँ प्रस्तुत गर्न चाहन्छु। कसरी जाऊ साथी तिमीहरूलाई छोडी, यो बाटो मोडी, कहिल्यै नटुटोस् यो हाम्रो मायाको डोरी। सानो छँदा विद्यालय जाँदैन भनी रुने म, र अहिले यो विद्यालयलाई छोडेर जाँदैन भनी रुने मै। तिमीहरूसँग झगडा गरी रिसाउने पनि मै, र मनमा माया नै मायाली भर्ने पनि मै। सक्ने भए लैजान्थे यो सम्पूर्ण समय र सम्झनालाई चोरी, शिक्षकको माया र ज्ञानलाई झोलामा भरी। चाहन्छु मनमा राख्न यो सम्झनालाई कहिल्यै नबिर्सिने गरी। कसरी भन्नु अलबिदा, जब जान नै छ, जब मन नै छैन जान छोडी। धन्यवाद।
धन्यवाद कक्षा 10 की दिदीलाई। झन्डै झन्डै भइसक्नु भएको थियो। आफ्ना मनमा भएका कुरा पोखी जानुभएको छ। आफ्नो मन भारी भएको मनलाई हल्लुका बनाएर जानुभयो जस्तो लागिरहेछ मलाई। आफ्नो साथीहरूप्रतिको भावना व्यक्त गर्दै आफू त धुरु धुरु रोइसक्नु भएको छ, अब हामीलाई चाहिँ अब आँसु झार्नु बाँकी छ। फेरि पनि धन्यवाद दिन्छु यो मन्तव्यको लागि।
भविष्य उनीहरूको पक्षमा हुन्छ जसले आफ्नो सपनाको सुन्दरतामा विश्वास गर्दछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका आदरणीय सभापतिज्यू, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, गुरुवर्गहरू र प्यारा भाइ बहिनीहरूमा म विनिता पौडेल नेपाली शिक्षकको तर्फबाट न्यानो अभिवादन।
शिक्षा भन्ने कुरा हामीले आफ्नो लागि त छँदै नै छ र शिक्षा हामीले समयमै शिक्षा आर्जन गऱ्यौँ भने हामीले आफू प्लस आफ्नो परिवार अनि समाज र सिङ्गो राष्ट्रलाई नै हामीले सहयोग गराउन सक्छौँ। किनकि शिक्षा यस्तो चिज हो नभई नहुने, र भयो भने त अझ धेरै राम्रो भइहाल्यो, तर नभई नहुने एउटा हतियारको रूपमा पनि हामीले शिक्षालाई लिन्छौँ कि शिक्षा आर्जन गऱ्यौँ भने हामीले सबै कुराहरू गर्न सक्छौँ सहजै। जस्तै हामीलाई एउटा सामान्य कुरा घाँस काट्नका लागि हामीलाई एउटा हतियार चाहिन्छ, जस्तै हँसिया चाहिन्छ नि, त्यस्तै हामीले शिक्षा आर्जन गऱ्यौँ भने विद्यार्थीको लागि एकदमै त्यो राम्रो हुन्छ। एउटा त्यो हतियारको रूपमा चाहिँ हामी सबैको लागि एउटा शिक्षाले चाहिँ त्यो काम गरेको हुन्छ। र राम्रोसँग तपाईँले चाहिँ आफ्नो आगामी दिनका शिक्षा अझ भन्दा माथिल्लो लेभलको शिक्षालाई एकदमै सब राम्रोसँग चाहिँ पुरा गर्नुहोला।
एक डाँडा कटेपछि थाहा हुन्छ कि चढ्नुपर्ने थुप्रै डाँडा बाँकी छ। एक पाइला चालेपछि थाहा हुन्छ कि अब अर्को पाइला चाल्नुपर्छ। हामी यात्रामा छौँ, जन्मदेखि मृत्युसम्मको यात्रामा। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूको लामो पठन पाठनपछि समय आएको छ फलामको ढोका खोलेर, यानि कि यसै उत्तीर्ण भएर आफ्नो रुचि, इच्छा, चाहना भएका कुराको यात्रा सुरु गर्न। भाइ बहिनीहरू, यात्रा जरुरी छ। जन्म र कर्म दिने आमा बुबाको लागि, सिकाउने गुरुको लागि, समाजको लागि, राष्ट्रको लागि र अन्त्यमा स्वयं आफ्नो लागि। भाइहरू, बहिनीहरू, यात्राको क्रममा कहिले दुःख, कहिले सुख, कहिले हर्ष, कहिले रोदन, कहिले अप्ठ्यारो, कहिले सजिलो अवश्य नै हुन्छ। कहिल्यै नआत्तिनु, हरेक अवस्थामा शान्त रहनु, सधैँ सत्यको बाटो, सबैमा सम्मान, सबैमा महान र इमान्दार रहनु, टाढा रहन खोज्नु रिस, घमण्ड, ईर्ष्या र लोभबाट।
हाम्रो चाहिँ अब खाजा टाइम भएको छ। खाजा खानलाई हामी चाहिँ कुपन लिएर लाइनमा।
सधैँ विद्यार्थी लाइन लाग्नुहुन्छ, आज टिचरहरू लाइन लाग्नु भएको छ। म त दुईटा खाने हो भन्नु न, मलाई त एउटै।
चियाको कुरा। साथीहरू हाम्रो चाहिँ आइसकेको छ खाजा, देख्न सक्नुहुन्छ। ल खानु खानु खानु। ग्वाममै यता चाहिँ वेटिङमा हुनुहुन्छ है।
हामी म आछु आरहेछु ए आरहेछु।
जा राजा राजा
ल तिनजनाले गाउँ ल। ल सुनपेरी गाउँ ल। गाउनु तिनजनाले कुनै। हामी तिनजना। ल गाउँ ल।
आकाश धरती साँची छ, तिनैको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो। हेर नहेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपर टिपेर एउटा चिप्लोमा गाँसिदेऊ। साह्रो हुन्छ र कान्छी
को जमानाको मोबाइलको कुरा छ। मोबाइल हजुरहरूले धेरै चाहिने कुराको लागि, आफूलाई फाइदा हुनको लागि मोबाइल युज गर्नुहोला। अनावश्यक मिसयुजको लागि मोबाइल कहिले पनि युज नगर्नुहोला भन्न चाहन्छु। मेरो प्यारा छोराछोरी 9 क्लासका केटाकेटीहरू, नानी बाबुहरूलाई 10 क्लासमा आएर स्वागत गर्न चाहन्छु भने 10 क्लासका नानी बाबुहरूलाई एकदमै उत्साहका साथ, आत्मबलका साथ, अनुशासनका साथ हजुरहरूले आफ्नो लेख्न लागेको कुरा कलमहरूलाई नरोकेर एकदमै राम्रोसँग हजुरहरूले अगाडि बढ्नुहोला। म हजुरहरूलाई यहीँबाट आशीर्वाद प्रदान गर्न चाहन्छु। मैले कृष्ण छोरीलाई काखमा राख्ने बेलामा कृष्ण छोरीको टाउकोमा रौँ पनि थिएन, टाकुले थिइन्। मैले यति याद गर्छु। साम्राज्ञी छोरी एवं प्रकारले सम्पूर्ण मेरा प्यारा छोराछोरीहरू, हजुरहरूले यो माया मलाई दिएको, म त आमा हो हजुरहरूको, मलाई कस्तो हुन्छ होला। बिदाई भन्ने बित्तिकै दुःख लाग्नु स्वाभाविकै हो। यो बिदाई बिदाई होइन, हजुरहरूको उच्च शिक्षा हासिल गर्नका लागि, अगाडि बढ्नका लागि हजुरहरूलाई यो आशीर्वादको कुरा हो। हजुरहरूलाई श्री सरस्वती माता, भगवती माताले लेख्न लागेको कलम अगाडि दौडाइदिउन्। मनमा बसेर मनमा आएका कुराहरू कहिल्यै पनि नरोकियोस्, एकदमै अगाडि सफल हुनुहोला। हजुरहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
कुन सन्चो होला, कुन दैव होला, कुन भयो बादर, कुन गाउँ होला, कुन ठाउँ होला, कुन सहर, कुन सन्चो होला, ठाउँ होला, भयो बादर।
दे उही पनि डान्स बब्बाल थियो। ल फेरि एकचोटि कराइदिनु डान्सको लागि फेरि जोरदार ताली सहित।
जीवनको बाटोमा तिमी सधैँ अघि बढ्नु, सफलताको शिखरमा तिमी सधैँ अघि सर्नु, जित होस् या हार दुवैलाई स्वीकार गर्नु। कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू दुवैलाई स्वीकार गर्नु। धन्यवाद।
त्यसै गरी 10 क्लासकै छात्र उज्जवल दरबारीज्यूलाई पनि अगाडि गएर टोकन अफ लभ दिनु होला। त्यसै गरी 10 क्लासकै छात्र सोनाम मगरलाई पनि अगाडि गएर अनुरोध गर्दछु। यसै गरी अमृत दाई, यसै गरी 10 क्लास, यसै गरी 10 क्लासकै छात्र कक्षा 10 कै छात्र एकचोटि सबैले 10 क्लासको लागि हार्दिक बधाईको साथ ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु।
विद्यालयमा यस एससी ब्याचको अन्तिम क्षण, अन्तिम कार्यक्रम सञ्चालन गर्न सहयोग गर्नुहुने उपस्थित सबैलाई धन्यवाद। हामीबाट भुल बस कुनै गल्ती भए क्षमा चाहन्छौँ। आजको यस
आजको यस फेयरवेल एन्ड welcome programme 2081लाई सम्बोधन गरिदिन र कार्यक्रमलाई औपचारिक ढङ्गले सम्पन्न गरिदिनु हुनका लागि आजको कार्यक्रमको सभापति सुप्रिम एकाडेमी सेकेन्डरी स्कुलका डाइरेक्टर श्री सरोज कुमार केसीज्यूलाई आमन्त्रण गर्दै हामी यहाँबाट बिदा माग्दछौँ। धन्यवाद।
धन्यवाद। जय नेपाल, जय सुप्रिम।
सबैको पीर व्यथा दुःख अन्तिममा सभापतिमाथि आएर थोपिँदो रहेछ। तपाईँ रोइराख्नु भएको छ त्यहाँ, म कसरी यहाँ सम्बोधन गरौँ, कसरी हाँसेर सम्बोधन गरौँ, रोएर पनि सम्बोधन गर्न नमिल्ने पीर चाहिँ व्यथा चाहिँ साह्रै गाह्रो छ। त्यस कारणले आजको यो फेयरवेल र welcome प्रोग्राममा उपस्थित भएर यो कार्यक्रमलाई ऊर्जाका साथ यहाँसम्म ल्याउन जसले जुन ठाउँबाट आफ्नो भूमिका निर्वाह गर्नुभयो त्यसको लागि उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले एससी एक्जामिनेसनलाई अब विगतदेखि एज ए आइरन गेटको रूपमा र फलामे ढोकाको रूपमा परिभाषित गर्दै आइरहेका छौँ, किनभने यस मानेमा हामीले त्यो परिभाषित गर्न खोजेको हो कि यसपछिको स्टेप भनेको एक किसिमले एकाडेमिक हिसाबबाट तपाईँहरूको एउटा फरक एउटा क्षेत्रमा यहाँहरू प्रवेश गर्दै हुनुहुन्छ, एउटा फरक खुड्किलो यहाँहरूले चाहिँ टेक्ने प्रयास गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो विद्यालयको संरचनाबाट यहाँहरू अब हायर एजुकेसनको लागि अगाडि बढ्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो अत्यन्त खुसीको कुरा हो। यो खुसीको क्षणमा विद्यार्थी भाइ बहिनीहरू निराश हुन आवश्यक छैन। हुन त अब बिदाई भनेपछि एक किसिमले दुःखको अनुभूति, निराशपन, होइन, न्यास्रोपन अनुभूति अवश्य पनि हुन्छ, तर पनि यसलाई यहाँहरूले एउटा ऊर्जाको रूपमा, शक्तिको रूपमा चाहिँ यहाँहरूले ग्रहण गर्नुपर्छ र आगामी यहाँहरूले यसलाई चाहिँ एउटा आफ्नो एकाडेमिक फर्दर क्यारियरमा चाहिँ अगाडि बढाउनु पर्दछ भन्ने मलाई लाग्दछ।
हाम्रो चाहिँ अब केक काटेर 9 क्लासको भाइ बहिनीहरूलाई welcome गर्दै हुनुहुन्छ।
Welcome भन्ने हो। Welcome. ताली बजाइदिनु सबैले।